बालेन फेल हुनु भनेको हामी सबैजना फेल हुनु हो। सामाजिक सञ्जालमा एउटा भिडले के भन्छ, एउटा कमेन्टको झुन्डले के भन्छ र रियल इस्युज के छ भन्ने कुराको एकदमै ठुलो डिफ्रेन्स देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई यो चाहिँ उहाँको इगो भन्दा धेरै टाढा केही हो जस्तो लाग्दैन क्या। यस्तो गाउँ फर्किने वातावरण भएको थियो भने चाहिँ म नै पनि यहाँ काठमाडौँवासी होइन, मेरो पनि घर झापा हो, तर अवसरको खोजीमा हामी सबैजना यहाँ यो भिडियो हेर्नुहुने धेरैजना मान्छेहरू पनि अवसरको खोजीमा यहाँ हुनुहुन्छ होला। तपाईँ पढ्ने लेख्ने काम गर्ने अवसरको खोजीमा राजधानी आउनु हुने एउटा गरिब चाहिँ फुटपाथ व्यापारी हुन्छु भनेर राजधानी आउन नहुने त जबसम्म गाउँ बन्दैन तबसम्म राजधानी नै होइन र त्यो थलो। जब गाउँ बन्छ म त ह्याप्पीली गाउँ फर्केर जान रेडी हो होइन। यही अवसर मैले यही बाहिरको अवसर मैले झापामा पाउँछु भने मलाई यहाँ बस्नु पनि छैन होला सायद। अहिले चाहिँ मलाई त्यति धेरै फरक पर्छ जस्तो लाग्दैन। अनि मेरो सामाजिक सञ्जालको टिप्पणी र आज यो रियल लाइफमा यसरी आउँदै गर्दाको टिप्पणी जहिले पनि के हो भने बालेन फेल हुनु भनेको हामी सबैजना फेल हुनु हो। म त आफै पनि हुन्छ नि यो पोलिटिकल पर्सपेक्टिभमा एउटा ठाउँमा रहन्छौँ भनेर सोचेका युवाहरूले बालेन फेल हुनु हो भने चाहिँ हामी सबै युवा समाजको एउटा राजनीतिप्रतिको भविष्य नै फेल हुनु हो। किनभने एउटा युवालाई चाहिँ बल्ल बल्ल हामीले हाम्रो आवाज बोल्छ है भनेर पठाएको हो नि त। त्यही भएर यो बालेन भर्सेस हामी भन्दाखेरि पनि, बालेन भर्सेस यो ठेलागाडा व्यापारी भन्दाखेरि पनि यो चाहिँ उहाँले गरेको डिसिजन, उहाँले गरिरहेको अहिले जुन देखाइरहेको इगो जुन छ होइन, किनभने मलाई यो चाहिँ उहाँको इगो भन्दा धेरै टाढा केही हो जस्तो लाग्दैन क्या। किनभने हरेक दिन देखिरहेको छ, हरेक दिन उसलाई थाहा छ यहाँ यस्तो भइरहेछ भनेर, सामाजिक सञ्जालबाट थाहा छ। अब हिजो त त्यत्रो सिधासिधै झुट बोलिदिनु भयो होइन, अब हामीले बोलायो भनेर भनिदिनु।
जस्तो प्रमाण खोजे जनताले भने के दिनुहुन्छ?
प्रमाण सीसीटीभी यहाँ हेर्नुहोस् दुईवटा माथि छ, तपाईँहरूले खोज्नुपर्ने हो, खास भित्र गएर सीसीटीभी माग्नुपर्ने हो। त्यो प्रमाण खोज्ने काम चाहिँ पत्रकारहरूको पनि हो जस्तो लाग्छ। दुई दुईवटा सीसीटीभी छ, गएर फुटेज माग्नुहोस्, के भएको थियो सोध्नुहोस्। यहाँ हुनुभएको जति पनि हिजो मान्छेहरू हुनुहुन्थ्यो, जति पनि स्ट्यान्ड ल यी त आफ्नो साइडमा ल उहाँले भनेको कुरालाई भ्यालिडेसन नगर्ने हो तपाईँहरूले भने पनि हिजो जति पनि सपोर्ट गर्न आउनुभएको थियो उहाँहरूलाई सोध्नुहोस्, हामीले भनेको कुरा पत्याउनु हुनु भने पत्रकारहरूले गएर त्यो सीसीटीभीको फुटेज खोजे हुन्छ भन्छु म चाहिँ।
जस्तो तपाईँले फुटपाथ व्यवसायलाई व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि उहाँको पनि भनाइ या केही आम जनताको भनाइ के छ भने फुटपाथ भनेको हिँड्नको लागि बनाएको, जसले व्यवसाय गरेछ उनीहरू गाउँ फर्के हुन्छ नि त, यहाँ किन बस्ने भन्ने पनि प्रश्न उठाएको छ नि, यसलाई कसरी लिनु भएको छ?
अब यस्तो गाउँ फर्किने वातावरण भएको थियो भने चाहिँ म नै पनि यहाँ काठमाडौँवासी होइन, मेरो पनि घर झापा हो, तर अवसरको खोजीमा हामी सबैजना यहाँ यो भिडियो हेर्नुहुने धेरैजना मान्छेहरू पनि अवसरको खोजीमा यहाँ हुनुहुन्छ होला। तपाईँ पढ्ने लेख्ने काम गर्ने अवसरको खोजीमा राजधानी आउनु हुने एउटा गरिब चाहिँ फुटपाथ व्यापारी हुन्छु भनेर राजधानी आउन नहुने त जबसम्म गाउँ बन्दैन तबसम्म राजधानी नै होइन र त्यो थलो। जब गाउँ बन्छ म त ह्याप्पीली गाउँ फर्केर जान रेडी हो होइन। यही अवसर मैले यही बाहिरको अवसर मैले झापामा पाउँछु भने मलाई यहाँ बस्नु पनि छैन होला सायदै। तर राजधानीको मेयर हो तपाईँ, काठमाडौँको भन्दा पनि एउटा राजधानीको मेयर जहाँ चाहिँ धेरै अगाडिदेखि अवसरहरू पनि थिए, एउटा ठुलो बजेट पनि यही ठाउँमा नै आउँछ, एउटा ठुलो रेस्पोन्सिबिलिटी पनि यही ठाउँमा नै आउँछ। त्यही भएर तपाईँले अब यो काठमाडौँको एउटा कोर कम्युनिटीको मेयर भन्दा पनि राजधानीको मेयर हो भन्ने रेस्पोन्सिबिलिटी चाहिँ लिइदिनुपर्छ जस्तो लाग्छ। अनि तपाईँले भने जस्तो साँच्चै नै धेरै ठुलो क्रान्ति गर्न बाँकी छ, प्रदेशमा क्रान्ति गर्न बाँकी छ, लोकल लेभलमा क्रान्ति गर्न बाँकी छ होइन। तर अहिले यहीँ भएको मान्छे मारेर त त्यो क्रान्ति गर्ने होइन होला नि त, मान्छेको पेटमा लात हानेर त त्यो क्रान्ति गर्ने होइन होला नि त। केही बेला ट्रान्जेक्सनको फेज छ, बल्ल बल्ल हाम्रो प्रदेश त अझै पनि हामी बेबी प्रदेश नै छौँ भनेर भन्छौँ, किनभने 5 वर्ष त बल्ल भयो होइन। 5 वर्षमा ऐन कानुन बनी बल्ल बल्ल प्रदेश फङ्सनिङ वेमा गइरहेको छ, लोकल गभर्मेन्टले पनि बल्ल बल्ल अधिकार पाइरहेको छ। र यस्तो अवस्थामा चाहिँ राजधानीले मान्छे लखेट्न खोज्छ भने होइन, यस्तो अवस्थामा हामीमाथि प्रश्न गरिन्छ, एउटा पेटमाथि लात हानिन्छ भने चाहिँ तपाईँ चाहिँ मानव पनि रहनु भएन जस्तो लाग्छ मलाई। मैले खोजिरहेको अहिले हामीले यहाँ खोजिरहेको एउटा मानवीयता भएको नगर प्रमुख खोजिरहेको हो क्या। हामीले चाहिँ एउटा इम्प्याथी राख्न सक्ने, एउटा इम्प्याथी देखाउन सक्ने नगर प्रमुख खोजिरहेको होइन भनेर ती पुराना नगर प्रमुख र उहाँमा के फरक भयो र जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले त्यो भनिराख्दाखेरि उहाँले जस्तो तपाईँले व्यवस्थापन गर्नुपर्छ भनेर व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा राखिराख्दाखेरि त उहाँसँग भेटवार्ता भएको छ छैन तपाईँको पछिल्लो समय?
हामीले प्रयास गरेका हौँ। हामीले तपाईँलाई थाहा छ भने हामीले एउटा पोजिसन पेपर भनेर रेडी गराएको थियौँ होइन, जुन चाहिँ धेरै विज्ञहरूले रिसर्च गरेर यहाँको मात्र होइन, इन्डियामा के हुन्छ, ब्याङ्ककमा के हुन्छ, चाइनाले कसरी म्यानेज गरिरहेछ होइन। सो हामी त फेरि पनि सानो क्षेत्रफलमा छौँ, तर ठुलो क्षेत्रफलमा भएका देशहरूले पनि स्ट्रिट भेन्डर कसरी म्यानेज गरिरहेछन् भनेर हामीले एउटा पोजिसन पेपर बनाएर हामीले दर्ता नै गरेका छौँ। यहाँ पोजिसन पेपर हामीले भेट्न खोजेको धेरै पटक भइसक्यो, फोन कल गरेको धेरै पटक भइसक्यो, तर उहाँ
आज त भेट्न खोज्नु भएको छ नि त 2-3 बजे
त्यही त खै अब आउनुभयो भने ठिक छ, हामी भेट्न तयार छौँ होइन।
हामीले युको यु चाहियो भनेको होइन, हामीले यसलाई स्टडी गरौँ। हाम्रो भनौँ न यो यसको स्टडी गरेको प्रतिवेदनहरू बनाएको छ, त्यो लिनुहोस् भन्दा पनि लिन मान्नुहुन्न।
भेट्न कोसिस गर्नुभयो?
हाम्रो इमेल पठाएको छ, के पठाएको छ, टाइमै दिएको छैन। यो त हामीले आज मात्र गरे होइन, एक हप्ता अगाडि गरे होइन, यो तिन महिना अगाडिदेखि यो आन्दोलन सुरु भयो। बिस्तारै बिस्तारै यो रूप लिएको यो आन्दोलनले।
भनेपछि तपाईँहरू पार्टीगत हिसाबले या आइएनजिओ कुनैबाट तपाईँ सञ्चालित हुनुहुन्न?
यो यस्तो अब पार्टीगत भन्नाले त नेपालमा धेरै पार्टीहरू छन्, कतै न कतै आबद्ध भएको हुन सकिन्छ होइन, तर त्यो आइएनजिओ यताउति भन्ने कुरा चाहिँ कुनै पनि संलग्नता छैन। यहाँ त हरेक पार्टीको मान्छेहरू आएर जसले चाहिँ न्याय खोजिरहेछ, गरिबको लागि बोल्नुपर्छ भन्ने त मान्छेहरू आइरहेछन्। सबै हाम्रो नेपालको पार्टी त समाजवादी पार्टी हुन् भनेपछि गरिबको लागि बोल्न त आइरहेछ। त्यो हो कुरा चाहिँ।
जस्तो तपाईँले व्यवस्थापन गर्नुपर्छ भन्दा एउटा युवा भएर के सुझाव गर्नुहुन्छ व्यवस्थापनको लागि?
व्यवस्थापनको लागि हाम्रो अब भनौँ न एउटा स्टडी गर्नु पर्यो, कसरी हुन्छ साइन्टिफिक वेमा। आजको भोलि हुँदैन थाहा छ, तर त्यसको लागि त स्टडीको लागि त केही पहल त गर्नु पर्यो नि त होइन।
गर्दै हुनुहुन्छ होला, बानेश्वरको फुटपाथमा त व्यवस्था गर्नुभयो, अरूतिर ठाउँ नभएर होला।
त्यो गलत भाष्य निर्माण गरेको, त्यो बालेन शाहले गर्नुभएको होइन, महानगरले गर्नुभएको होइन, त्यो प्राइभेट कुनैले चाहिँ त्यहाँनिर ठाउँ दिएर एउटा सानो स्पेसलाई दिनको एउटा भनौँ न व्यवसायीबाट 300देखि 1200सम्म उठाउँछ त्यहाँनिर। कसले भन्दाखेरि प्राइभेट मान्छेहरूले, महानगरले त त्यो गरे होइन नि त। हामीले चाहिँ बरु ट्याक्स ल्याऊ, लाइसेन्सको प्रावधान गर, मान्छेहरू हिँड्न हो, हिँड्नको लागि हो, तर हामीले फुटपाथमा दिउ पनि भने होइन। सर्टेन टाइमको लागि यसको स्टडी गरौँ चाहिँ कसैको गाँस बास कपास नटुटाउँ भने हो। केही समयसम्म चाहिँ बरु बेलुका बेलुका मान्छेहरू अलिकति चाप कम भएको बेला, बिहान कम भएको बेला, उहाँ आफू मेयर साहबले भन्नुभएको छ फेरि यो इन्टरभ्यूमा पहिलाको आर्काइभमा हेर्न सक्नुहुन्छ।
भनेपछि त्यो भनिरहनु भएको छ, तर गाउँबाट आएको मान्छे त गाउँै फर्किनुपर्छ भन्ने पनि कतिको आङ्कलन छ नि त, केही युवा जमातले भन्नुभएको छ, त्यो पक्षमा चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
त्यो पक्षमा यस्तो हो, आजको भोलि यो गाउँ फर्किने अवस्था छैन, किनभने भर्खर सङ्घीयता आएर भर्खर डिसेन्ट्रलाइजेसनको प्र्याक्टिस हुँदैछ, त्यसको लागि त बिस्तारै हुन्छ नि त। अब सङ्घीयताको प्र्याक्टिसै राम्ररी भइसकेको छैन, मेन त कतिपय प्रदेशमा कानुनै बनाएको छैन भनिन्छ होइन, बिस्तारै यो हुँदैछ। तर राजधानी भनेको सबैको हो नि त, सबै आउन सक्छ नि त राजधानीमा त, मेरो मात्र होइन नि त। कसै कि त्यस्तो हो भने यहाँनिर चारकिला बाउन्ड्री राजधानी चाहिँ काठमाडौँमा बस्नेको मात्र हो, पासपोर्ट भिजा सिस्टमको सिस्टम बनाउनु पर्छ, नत्र सबैजना आउँछ, सबैले व्यवसाय गरेर खाना पाउनु पर्यो।
अन्तिममा महानगरको मेयर उपमेयरलाई के सजेसन दिन, सुझाव दिन चाहनुहुन्छ?
अब सुझाव भनेको चाहिँ विगतका दिनमा हामीले पनि हजुरलाई सपोर्ट गरेकै हो। अझ भन्नुपर्दा त मेयर साहबको क्याम्पेनमा म आफै पनि सक्रिय भएर हिँडेकै हो। आज अब उहाँलाई खबरदारी गर्न मात्र आएको हो। उहाँहरू एउटा युवा भएर हामीले युवामा आशा गरेको छौँ होइन, यो आश मर्न नदिनुहोस्। हजारौँ युवाको आश छ। हजुरहरू भनौँ न फेल हुनुभयो भने युवाहरूको आश मर्छ। त्यस कारणले चाहिँ हजुरहरू अलिकति राम्रोसँग गर्नुहोस्, स्टडी गर्नुहोस्, वार्तामा आउनुहोस् र हजुरहरूको हामीले अरू कामलाई सहयोग पनि गरेको छौँ, तर नराम्रो कामलाई हामीले नराम्रो भन्ने मात्र हो।
हुन्छ, हस्, धन्यवाद।
Thank you.